अनि त्यतिखेर जब उहाँहरू आउनुभयो त्यतिखेर मेरो 3 वर्षको एउटा समस्या थियो कि। अनि मेरो यहाँ गोडामा चाहिँ सानो केराउको दाना जत्रो डल्लो थियो, तर पछि त्यो डल्लो चाहिँ गएर उहाँहरू आउने बेलामा यत्रो ठुलो भइसकेको थियो। न मलाई जुत्ता लाउनु हुन्थ्यो न चप्पल लाउनु हुन्थ्यो, तर दुख्दैन थियो। धेरै मान्छेहरूले मलाई तर्साइसकेको थियो यो चाहिँ क्यान्सर हो भनेर। अनि धेरैजनाले भनेको थियो होइन यो जचाउनु पर्छ भनेर, तर धेरैजनाले भनेको थियो यसलाई अपरेसन गरेपछि खुट्टाको नसा काट्यो भने अपाङ्ग हुन्छ।
त्यही भएर डरले गरेको थिइनँ।
अब म त फेरि धेरै हिँड्नु पर्ने मान्छे, अब त्यो खुट्टाको नसै गयो भने त म के गर्ने? अनि त्यही भएर म हस्पिटल पनि जान सकेको थिएन। उहाँहरूलाई पनि त्यो मेरो डल्लो चाहिँ देखाएँ। तर हाम्रो तारा म्यामले भन्नुभयो त्यो डल्लो त हुँदैन, हस्पिटल जानुपर्छ। अनि जब मैले त्यो कफी खाँदै गएँ खाँदै गएँ, तर 2 महिना कफी खाइसकेपछि त मेरो डल्लो त छैन, त्यो खुट्टाको डल्लो त गयो। अनि मन्जनको बारेमा मैले थोरै भन्नुपर्दाखेरि म अर्को एउटा थप्न चाहन्छु। यो मलाई ठ्याक्कै रोग चाहिँ थाहा भएन, मैले अहिले बिर्सेँ के रोग हो अरे।
थप्नुहोस्।
एकचोटि पुरै रोग लागेर धेरैको गाई गोरु भैँसी सखापै सबैको मऱ्यो नि एकदमै।
ए
तर मेरो नानीले चाहिँ मेरो घरमा पनि त्यस्तै भएको थियो गाईलाई, अनि उसले चाहिँ मन्जन लगेर लगाइदिँदो रहेछ कि। अनि जब एक ठाउँमा घाउ आउँछ मन्जन लगायो चट्टै निको, अर्को ठाउँमा आउँछ मन्जन लगायो निको।
ए
त्यही गाई हाम्रो छँदैछ, कतिको मऱ्यो। अनि हाम्रो छिमेकीमा पनि त्यस्तै भएछ। अनि मैले भने मन्जन लाउनु पर्दो रहेछ। अनि हाम्रो छिमेकीको पनि ल उसले एउटा मन्जन लगेर गोरुलाई लगायो, अनि उसको पनि मरेन। हाम्रो गाउँमा सबैको गाई गोरु भैँसीहरू चाहिँ मरेर सखापै भएको थियो। अनि
त्यो दुईटाले लगायो, दुईटाको मरेन हैन?
दुइटैको मरेन। अनि अर्को चाहिँ एकचोटि मेरो बाख्राको, उसको चाहिँ त्यो दुधैभरि पुरै घाउ खटिरहेको थियो। अनि मैले मन्जन घोलेर लगाइदिएँ, चट्टै निको भयो। कहाँ मान्छेलाई मात्रै हो र, गाई बस्तु पशु सबै कुरालाई पनि निको भएको त त्यति मात्र हो र। हाम्रो घरमा कुकुर छ, कुकुरलाई पनि चोटपटक घाउ लाग्यो भने हामी त मन्जनमा लाउने गर्छौँ है। अहिले त हरेक कुरामा मन्जन चलाउँछ कि। अनि
नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। म Tara Gharti, Tara Gharti official YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। म आज पनि फेरि डिएक्सन कम्पनीको प्रोडक्टहरू प्रयोग गरेर धेरै राम्रो बेनिफिट पाएको व्यक्तिहरूसँग छु र यो राम्रो कुरा चाहिँ तपाईहरुको माझमा, सबैको माझमा पुर्याउनु पर्छ भन्ने हिसाबले चाहिँ Tara Gharti official YouTube channel मार्फत चाहिँ थोरै भिडियोहरू तपाईहरुको माझमा ल्याउँदैछु। मेरो साथमा हुनुहुन्छ एकजना म्याम, एकजना सर। अनि उहाँहरूले चाहिँ कुन कुन प्रोडक्टहरू प्रयोग गर्नुभयो र कसरी यसको फाइदाहरू लिनुभयो र उहाँहरूलाई भएको केही समस्याहरू कसरी ठिक भयो भन्ने कुराहरू चाहिँ उहाँहरूकै मुखबाट चाहिँ उहाँहरूको परिचय, उहाँहरू कहाँको हुनुहुन्छ, सबै कुरा उहाँहरूकै मुखबाट तपाईँहरूले सुन्नुहुनेछ है त। स्वागत छ तपाईँलाई तारा घरती अफिसियल युट्युब च्यानलमा।
हुन्छ, जय मसीह साथै नमस्ते। मेरो नाम चाहिँ लक्ष्मी पाखरिन, अनि मेरो नागरिकतामा चाहिँ बुद्ध लक्ष्मी पाखरिन छ। अनि मलाई धेरैजनाले लक्ष्मी भनेर चिन्नुहुन्छ र थोरैले चाहिँ बुद्ध लक्ष्मी भनेर चिन्नुहुन्छ।
हजुर। अनि तपाईँको चाहिँ जुन 2 वर्ष, लगभग 2 वर्ष भयो होला हाम्रो भेट भएको होइन, आउँदाखेरि अब हाम्रो भेट भयो, तपाईँले प्रोडक्टहरू प्रयोग गर्नुभयो, तपाईँले हो मेरो त यत्रो अब चिन्ता गरेको समस्याहरू ठिक भयो भन्नुभयो। त्यही भएर चाहिँ तपाईँको जस्तो समस्या अरूलाई पनि हुन सक्छ होइन। अनि कतिलाई अपरेसन गर्नको लागि डर लाग्ने कुराहरू हुन्छ होइन, म त्यसै नेचुरल तरिकाले चाहिँ यो प्रोडक्ट प्रयोगहरू गरेर म ठिक पार्न पाए हुन्थ्यो भन्ने जिज्ञासा हुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँले आफ्नो के थियो र के के प्रयोग गर्नुभयो, कसरी ठिक भयो त्यो कुरा भनिदिनु।
उहाँलाई चाहिँ म 2 वर्षदेखि चिन्छु, तर डिएक्सनलाई चाहिँ मैले झन्डै 25-26 वर्ष पहिलादेखि नै म चिन्छु। र डिएक्सनलाई मैले 25-26 वर्ष पहिला चिनेर पनि अनि बिचमा चाहिँ अलिकति बिर्सेको थियो, तर बिर्से पनि डिएक्सनको याद चाहिँ आइराखेको थियो, अनुहार पुरै बिर्सेको चाहिँ थिएन। अनि त्यसरी नै
तपाईँले टोटल्ली रूपमा चिन्नु भएन, किनभने 20-25 वर्ष पहिला आफ्नै आइडीबाट खाने त चिन्नु भएन नि त।
त्यो चाहिँ चिनिनँ, आफ्नै आइडी चाहिँ गरेन। तर जे होस्, म कसैको घरमा पाहुना लाग्न जाँदाखेरि मलाई एकदमै चिया मनपर्ने, तर उहाँहरूले मलाई मन्जन घोलेर दिनुभयो। अनि मलाई कस्तो है नमजा लाग्यो। म चाहिँ एकदमै चिया मनपर्ने व्यक्ति, तर पछि उहाँले भन्नुभयो, उहाँ चाहिँ हाम्रो गुरुआमा हुनुहुन्थ्यो नेपाली इसाई मण्डलीको। अनि त्यस पछाडि उहाँले जब मलाई त्यो दिनुभयो अनि पछिबाट सोध्नुभयो, लक्ष्मी किन यो दियो होला जस्तो लागेको होला भनेर। अनि मैले पनि हो भने, तर पछि उहाँले फेरि कफी पनि बनाएर ल्याउनु भयो र उहाँले मन्जनको बारेमा धेरै कुराहरू मलाई बताउनु भयो। अनि त्यस पछाडि जब मैले त्यो कफी खाएँ, कफी खाँदै गर्दाखेरि मलाई कफीको चाहिँ स्वाद मन पर्यो। अनि खासै त्यतिखेर चाहिँ कफीले निको हुन्छ, औषधि हुन्छ भनेर मैले खाएको होइन।
भन्ने थाहा थिएन।
कफीको स्वाद मन परेर मैले काठमाडौँ बस्दाखेरि धेरै वर्षसम्म मैले त्यसलाई खाने गरेँ। अनि अर्को चाहिँ मन्जन मलाई एकदमै मन पर्यो, अनि त्यतिखेर मैले मन्जनलाई पनि चलाउँदै गएँ। अर्को चाहिँ मेरो मुखभरि डन्डीफोर थियो, अनि मलाई एकजना बुवाले भन्नुभयो यो साबुन चलायो भने तिम्रो डन्डीफोर जान्छ। अनि मैले त्यो साबुनलाई चलाएँ, त्यस पछाडि चाहिँ मेरो डन्डीफोर सबै हटेर गयो। तर पछि म जब गाउँ आएँ, अनि गाउँ आइसकेपछि मैले त्यो कफी पनि पाउन सकेन, साबुन पनि पाउन सकेन, तर मैले मन्जनलाई चाहिँ कतैबाट ल्याउने गर्थेँ। अनि गाउँमा आइसकेपछि मैले मन्जनको वास्तविकता गाउँमा आएर अझै थाहा पाएँ, थाहा गरेँ आफैले। किन भन्दाखेरि गाउँघरमा धेरै चोटपटकहरू लाग्ने, हात काट्ने, टाउको दुख्ने, नजिकमा हस्पिटल नभएको, हेल्थ पोस्ट नभएको, दबाईहरू नभएको अवस्थामा त्यो मन्जनले चाहिँ धेरै काम गरेको थियो। तर बिचमा गएर फेरि मन्जन पनि पाएन, अनि बिचमा थिएन। तर पछि गएर मेरो छोरी एकदमै बिमारी भयो, मैले हस्पिटल लगेँ, धेरै दबाईहरू गरेँ, आयुर्वेदिक, भिडियो एक्सरेदेखि लिएर सबै कुरा गर्दाखेरि पनि छोरी एकदमै निकै हुन सकेन, थलो पऱ्यो। अनि त्यस पछाडि मलाई याद आयो, त्योभन्दा पहिला कसैले मलाई पुरानो कुरा, अनि कसैले चाहिँ मलाई भन्नुभएको थियो यो मिठो मात्रै होइन नि, यसले त ग्यास्ट्रिक पनि निको हुन्छ भनेर भन्नुभएको कारणले मलाई याद आयो।
पुरानो पुरानो कुरा।
अनि त्यस पछाडि हाम्रो मिना म्याम, म गुरुआमा भन्छु उहाँलाई, अनि जब उहाँसँग मेरो बेला बेलामा कुरा हुन्थ्यो, अनि कुरा हुँदै गर्दा उहाँले मेरो घरको सबै सन्चो बिसन्चो सोध्दै गर्नु हुँदाखेरि मैले भने होइन नि, मेरो छोरी त यस्तो बिमारी छ, म त थाकिसकेँ, यति गाह्रो भएको छ, तर धेरै वर्ष पहिला त्यो डिएक्सनको कफी खाएको थियो मैले, त्यसले त ग्यास्ट्रिक निको हुन्छ भन्थ्यो, कहाँ पाउँछ होला भनेको उहाँले भन्नुभयो त्यो त हामी आफै चलाउँछ नि।
मसँगै छ भन्नुभयो।
त्यस पछाडि हाम्रो मिना गुरुआमा र यहाँ हाम्रो तारा म्याम कफी बोकेर अनि हाम्रो घरमा आइपुग्नु भयो। अनि जब त्यो कफी खान थाल्यो, मेरो छोरीलाई त्यहाँदेखि ग्यास्ट्रिक भएको छैन आजसम्म। अनि त्यतिखेर जब उहाँहरू आउनुभयो त्यतिखेर मेरो 3 वर्षको एउटा समस्या थियो कि, अनि मेरो यहाँ गोडामा चाहिँ सानो केराउको दाना जत्रो डल्लो थियो, तर पछि त्यो डल्लो चाहिँ गएर उहाँहरू आउने बेलामा यत्रो ठुलो भइसकेको थियो, न मलाई जुत्ता लाउनु हुन्थ्यो न चप्पल लाउनु हुन्थ्यो, तर दुख्दैन थियो। धेरै मान्छेहरूले मलाई तर्साइसकेको थियो यो चाहिँ क्यान्सर हो भनेर। अनि धेरैजनाले भनेको थियो होइन यो जचाउनु पर्छ भनेर, तर धेरैजनाले भनेको थियो यसलाई अपरेसन गरेपछि खुट्टाको नसा काट्यो भने अपाङ्ग हुन्छ।
त्यही भएर डरले गरेको थिइनँ।
अब म त फेरि धेरै हिँड्नु पर्ने मान्छे, अब त्यो खुट्टाको नसै गयो भने त म के गर्ने? अनि त्यही भएर म हस्पिटल पनि जान सकेको थिएन, नजाउँ पनि फेरि ला अब क्यान्सर भयो भने के गर्ने। तर मलाई एकजना मामा हुनुहुन्थ्यो, मैले मामा भन्छु, उहाँले मलाई भन्नुभयो भान्जी यदि बरु तपाईँसँग पैसा छैन भने म आफै लगेर तपाईँको अपरेसन गराउँछु, तपाईँलाई बाइकमा लान्छु बाइकमा ल्याउँछु। तर पनि मैले मानिनँ। तर मैले एउटै कुरा गरेको थियो 3 वर्षको बिचमा, त्यतिखेर त झन् धेरै गरेको, किन धेरै ठुलो भइसकेको थियो। अनि म चाहिँ एउटा इसाई भएको कारणले एकदमै प्रार्थना गर्थेँ, अनि आमा दिदी बहिनीहरूसँग नि प्रार्थना माग्थेँ, अनि उपवास बसेर प्रार्थना गर्थेँ, म हस्पिटल जानु नपरोस्, मेरो यो डल्ला चाहिँ निको होस् भनेर। त्यतिखेर उहाँहरू आइपुग्नु भयो, अनि मैले उहाँहरूलाई पनि त्यो मेरो डल्लो चाहिँ देखाएँ। तर हाम्रो तारा म्यामले भन्नुभयो त्यो डल्लो त हुँदैन, हस्पिटल जानुपर्छ, हस्पिटल जानुपर्छ भन्नुभयो। अनि हाम्रो मिना गुरुआमाले चाहिँ त्यो मन्जन टुथपेस्ट लगाउने गर्नु न बेलुका बेलुका भन्नुभयो। तर त्यो टुथपेस्ट पनि 2 दिन लगाएँ, अब यत्रो ठुलो भइसकेको डल्लो अब मलाई लाग्यो हुँदैन यो टुथपेस्ट, साह्रो न साह्रो
ढुङ्गा जस्तै साह्रो थियो नि त। अनि मैले के भने अब यो हुन सक्छ नहुन सक्छ, निकै ठुलो भइसकेको छ मासु भित्र पुरै मासु नै ऊ भएको साह्रो भएर बस्यो होला, नदुख्ने भएपछि ट्युमर जस्तै हो, ट्युमरलाई चाहिँ सकेसम्म चाहिँ काटेरै फाल्नुपर्छ भन्ने हिसाबले मैले हुँदैन प्रोडक्टले भनेर भने। प्रोडक्ट पनि फेरि कहाँ मास्टर खायो र, उयो कफी खानुभयो है।
हो। कफी खाएँ, त्यो कफी पनि डल्लो निको हुन्छ भनेर खाएको चाहिँ होइन। अब मलाई त मनपर्ने चिया भनेपछि म दिनको 15 कपभन्दा बढी खाने मान्छे, अनि कफी पाएपछि मैले कहाँ बाँकी राख्छ। पहिला पनि त्यो कफीको स्वादले मैले खाइराखेको थिएँ पहिलाखेरि पनि। अब छोरीको न्यु गरेर कफी चाहिँ मैले खाने हो कि। अनि जब मैले त्यो कफी खाँदै गएँ खाँदै गएँ, तर 2 महिना कफी खाइसकेपछि त मेरो डल्लो त छैन, त्यो खुट्टाको डल्लो त गयो, सबै निको सानो भयो।
सानो हुँदै गयो।
अनि
त्यो जुन घट्ने क्रममा चाहिँ केही गिलो यताउति त्यस्तो भएको थियो कि त्यत्तिकै
हो, पहिला चाहिँ एकदमै साह्रो थियो, साह्रो थियो।
हराएको थियो? साह्रो थियो हामीले भेट्दा त।
तर मैले त्यो खाँदै जाँदाखेरि दुई महिनापछि त्यो एकदमै गिलो भइराखेको रहेछ, एकदमै गिलो। अनि मैले मेरो छोरीलाई देखाएँ, मेरो त यस्तो भएछ भनेर। अनि छोरीले पनि तपाईँ गइहाल्नु त हस्पिटल हेल्प बस जानु त, तपाईँको त्यहाँ पाकेको छ, दुखेको छैन फेरि।
दुखेको थियो थिएन? अनि पाकेबाट दुखिहाल्थ्यो नि।
अनि मैले भने कहाँ पाकेको छ, यहाँ केही पनि छैन, पिप पनि छैन, मलाई दुखे पनि छैन, त्यसो भए मै फुटाइदिन्छु भन्यो उसले। होइन पिप भयो पो फुटाउने भने। अनि पछि त्यो डल्ला चाहिँ बिस्तारै फिजारिएर गयो, गिलो भएर सबै फिजेर गयो। अनि पछि पुरा त्यो पाइताला सुन्निएको जस्तो भयो सबै फिजेपछि। अनि पछि चाहिँ सट्टै सुकेर गयो। अनि त्यस पछाडि 2 महिनाको बिचमा अनि पछि मैले 1 महिना फेरि कफी खाइनँ। अनि 1 महिना कफी नखाँदाखेरि चाहिँ सानो निस्कियो के, सानो डल्ला निस्क्यो। अनि मैले सोचेँ ए यो त सधैँभरि खाँदा मात्रै हुने रहेछ, यो सधैँ खानुपर्ने रहेछ सोचेँ।
खाँदा मात्रै हुने रहेछ नि।
अनि मैले
त्यो बेला फेरि हामी आएको थियो होइन पछि फेरि।
फेरि अनि तारा म्याम आउनुभयो, अनि मैले उहाँलाई भनेँ, अनि उहाँले भन्नुभयो अब फेरि खानुहोस्, अनि पछि चाहिँ बिचमा नखाँदा पनि केही हुँदैन। अनि त्यस पछाडि फेरि मैले खाएँ, तर त्यहाँबाट फेरि निको भयो।
दोष पुगेन भने होइन।
अब अहिले भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ झन्डै 7-8 महिना भयो मैले कफी खाएको छैन।
7-8 महिनै भयो होला अहिले त।
तर अब त मैले कुन चाहिँ गोडामा मेरो डल्लो थियो पनि थाहा थिएन, बिर्सी पनि सक्यो क्या।
पछि चाहिँ आएन।
अनि अहिले चाहिँ आएको छैन। अनि यो सबै चाहिँ मैले अरू कुनै कुरा पनि खाएको छैन, खालि यो कालो कफीले नै मेरो जुन यहाँ मेरो जुन त्यो डल्ला जुन हस्पिटलमा गए पनि सायद के हुन्थ्यो थाहा थिएन म आफैलाई। एउटा चाहिँ म पहिलो श्रेय चाहिँ म परमेश्वरलाई नै दिन्छु, किनभने मैले धेरै प्रार्थना गरेको थियो। अनि हो, अनि जे होस् म चाहिँ एकदमै भरोसा राख्छु कि मेरो परमेश्वरले त्यो कफी चाहिँ एउटा मलाई माध्यम बनाएर ल्याइदिनु भयो।
कहीँ न कहीँबाट जुट्यो भनौँ न।
अनि मेरो यो कुराहरू निको भयो। हामी कतिचोटि हामी चाहिँ इसाई भएको कारणले हामी कतिचोटि चाहिँ प्रार्थना चाहिँ गर्छौँ, अनि तर परमेश्वरले जुटाइदिनु भएको कुरालाई चाहिँ हामीले अनुभव युज गर्दैनौँ क्या, थाहा हुँदैन, इन्कार गर्छौँ होइन।
युज गर्दैनौँ, इन्कार गर्छ।
अब त्यति कतिवटा त माध्यम पनि हुन्छ नि त, माध्यम बनेर। अनि यो कफी चाहिँ खास गरी मेरो छोरीको लागि मैले मगाएको, तर त्यो कफी चाहिँ मेरो आफ्नै निम्ति चाहिँ परमेश्वरले एउटा माध्यम बनाएर ल्याइदिनु भएछ क्या।
भयो क्या।
अनि त्यसरी मेरो यो गोडाको डल्ला नै निको भयो।
एकदम राम्रो बेनिफिट पाउनुभयो है। मन्जनहरू रेगुलर प्रयोग गर्नु, मन्जन त अझै पनि रहेछ। हामी यहाँ नआएको तपाईँ पनि उता आउने समयहरू नभएको कारणले बिचमा छुट्यो। जाँदाखेरि अब आउँदा त अब राख्नु नै हुन्छ, खानु नै हुन्छ होइन। अब आफ्नो समस्या भइसक्यो, ठिक भइसक्यो, ठिक भइसक्यो खोज्ने बानी हुँदैन कि मान्छेको। खासमा यो चाहिँ कफी चिया चाहिँ रेगुलर खानुपर्ने हो स्वास्थ्य रहिरहनको लागि होइन। तर बेला बेला खाँदा पनि राम्रो भयो नि त।
हो,
तर तपाईँको अब 6-7 महिनासम्म अहिले चाहिँ ननिस्किने भनेपछि यो टोटली निख्रेछ कि होइन।
छैन अब त मलाई विश्वास छ यो निस्किँदै निस्किँदैन।
अह यस्तो राम्रो छ फोन, मोजा लाउँदा यत्रो देखिरहेको
म अर्को एउटा थप्न चाहन्छु, यो मलाई ठ्याक्कै रोग चाहिँ थाहा भएन, मैले अहिले बिर्सेँ के रोग हो अरे।
थियो। थप्नुहोस्।
एकचोटि पुरै रोग लागेर धेरैको गाई गोरु भैँसी सखापै सबैको मऱ्यो नि एकदमै।
ए
तर मेरो नानीले चाहिँ मेरो घरमा पनि त्यस्तै भएको थियो गाईलाई, अनि उसले चाहिँ मन्जन लगेर लगाइदिँदो रहेछ कि। अनि जब एक ठाउँमा घाउ आउँछ मन्जन लगायो चट्टै निको, अर्को ठाउँमा आउँछ मन्जन लगायो निको।
ए
त्यही गाई हाम्रो छँदैछ, कतिको मऱ्यो। अनि हाम्रो छिमेकीमा पनि त्यस्तै भएछ। अनि मैले भने मन्जन लाउनु पर्दो रहेछ। अनि हाम्रो छिमेकीको पनि ल उसले एउटा मन्जन लगेर गोरुलाई लगायो, अनि उसको पनि मरेन। हाम्रो गाउँमा सबैको गाई गोरु भैँसीहरू चाहिँ मरेर सखापै भएको थियो। अनि
त्यो दुईटाले लगायो, दुईटाको मरेन होइन।
दुइटैको मरेन। अनि अर्को चाहिँ एकचोटि मेरो बाख्राको, उसको चाहिँ त्यो दुधैभरि पुरै घाउ खटिएर आएको थियो। अनि मैले मन्जन घोलेर लगाइदिएँ, चट्टै निको भयो। कहाँ मान्छेलाई मात्रै हो र, गाई बस्तु पशु सबै कुरालाई पनि निको भएको त त्यति मात्र हो र। हाम्रो घरमा कुकुर छ, कुकुरलाई पनि चोटपटक घाउ लाग्यो भने हामी त मन्जनमा लाउने गर्छौँ है। अहिले त हरेक कुरामा मन्जन चलाउँछ कि। अनि यो एकदमै राम्रो चिज हो। अनि एकदमै धन्यवाद हाम्रो तारा म्यामलाई जसरी यहाँसम्म आउनुभयो। र विशेष चाहिँ म पहिलो धन्यवाद चाहिँ म प्रभुलाई दिन चाहन्छु, परमेश्वरलाई। अनि वचनमा लेखेको छ नि होइन, यशैयाको पुस्तकमा, मलाई पुकार म तँलाई जवाफ दिनेछु भनेर। अनि म चाहिँ एकदमै पुकार्दै थिएँ कि, एकदमै आफ्नो लागि पुकार गर्दै थिएँ, खुट्टाको समस्या अनि छोरीको समस्या।
खुट्टाको समस्याको लागि।
एकदमै पुकारा गरिरहेको थिएँ। अनि मलाई लाग्छ मेरो पुकारा चाहिँ मेरो परमेश्वरले सुन्नुभयो, मेरो प्रभुले सुन्नुभयो। अनि त्यस पछाडि उहाँहरूलाई चाहिँ डक्टर बनाएर मेरो पठाइदिनु भयो मेरो घरमा डिएक्सन औषधिको रूपमा बोकेर।
पठाइदिनु भयो।
तर त्यसलाई औषधि त होइन, त्यो खानेकुरो हो होइन, तर पनि यसरी उहाँहरू पनि आउनुभयो। उहाँहरूलाई पनि धेरै धन्यवाद हाम्रो घरमा हाम्रो कुवापानीमा आउनुभएको निम्ति। फेरि फेरि पनि तपाईँहरूलाई एकदमै स्वागत छ।
हुन्छ, उहाँको अनुभव त तपाईँहरूले थाहा पाइसक्नुभयो उहाँकै मुखबाट। अब अस्पताल गएको भए अपरेसन हुन्थ्यो, के हुन्थ्यो, फेरि पनि त्यस्तै हुन्थ्यो अथवा के हुन्थ्यो, तर कालो कफीले मात्र म आफैले नपट्याएको कुरा चमत्कार भयो। अब यस्तो हुन्छ भन्ने थाहा पाउने भए त पहिला फोटो पनि खिच्थेँ, तपाईँहरूलाई अहिले त्यो फोटो देखाउँथेँ। त्यो बेला मैले पट्याएको थिइनँ, अब उहाँले पछि हरायो भन्दा म आफै पनि छक्कै परेको कारणले पनि भिडियो बनाएको। र हाम्रो साथमा चाहिँ दाई हुनुहुन्छ, उहाँ दाईले पनि आफ्नो परिचय आफै दिनुहुनेछ। अनि उहाँले पनि अब ब्ल्याक कफी रेगुलर खानुहुन्छ र धेरैजनालाई खुवाउनु पनि भएको छ। उहाँको थोरै अनुभव पनि सुनाउन हुन्छ। स्वागत छ तपाईँलाई पनि तारा घरती अफिसियल युट्युब च्यानलमा। केही अनुभवहरू सकारात्मक राम्रो चिज चाहिँ जाओ सबै ठाउँ भनेर यो बनाएको के दाइ।
जय मसीह। मेरो चाहिँ लागि मेरो चाहिँ यस्तो कस्तो भइरहेको थियो भनेदेखि ग्यास्ट्रिकले चाहिँ धेरै सताइरहेको थियो। अनि अब कुनै औषधि खाए पनि, तर मैले हस्पिटलको औषधि मैले ग्यास्ट्रिकको चाहिँ खाएन। र मैले यो गाउँको झारपुटीहरू धेरै खाएँ, हस्पिटल पनि खाएँ, यही आयुर्वेदिकको पनि को खाएँ, ल्याएर नै खाएँ, तर त्यसले चाहिँ भएन। अब 8 दिनलाई हुने, त्यहाँबाट फेरि त्यस्तै हुने, त्यस्तै भइरहेको थियो। अनि त्यस्तै हुँदा हुँदै अनि त्यो दिन के थियो भनेदेखि शनिबार थियो, शनिबार शुक्रबार के थियो, शनिबार आइपुग्नु भएको थियो। शनिबार आइपुग्नु भयो। अनि त हामी त अब उसमै थियो, के अरे चर्चमै थियो। अनि उहाँहरू आइपुग्नु भएर अनि यो चिज हुन्छ, यस्तो हुन्छ ग्यास्ट्रिक हो भनेर भन्नुभयो उहाँले। उहाँले त्यो भन्नुभयो र अनि अन्त मैले त्यो प्रयोग गरेँ, त्यो प्रयोग गरेपछि ग्यास्ट्रिकलाई भनेर मैले खाएको थिएँ, तर मैले हस्पिटलको औषधि उसको औषधि खाइरहेको थियो, प्रेसरको औषधि खाइरहेको थियो, प्रेसरको औषधि खाइरहेको थियो।
के को खानु भएको थियो? ए अँ अँ
प्रेसरको औषधि खाँदाखेरि पनि प्रेसर बढिरहेको थियो, मलाई बढिरहेको थियो।
अँ
अनि बढिरहेको थियो, औषधि खाँदाखेरि पनि बढिरहेको थियो। किन औषधि खाएर चाहिँ किन चाहिँ यो प्रेसर बढेको त तपाईँको बढिरहेको छ त भन्ने कुरो भयो। उसमा के अरे हस्पिटलमा
कफी नखानु पहिला।
अनि कफी नखाँदाखेरिमा अनि त्यहाँबाट त कफी खाएपछि ग्यास्ट्रिकले पनि विषय भयो।
ए अँ अँ
अनि पछि गएर हेर्दाखेरिमा प्रेसर जाँदाखेरिमा प्रेसर ठिकमा छ, लेभलमा आयो।
लेभलमा आयो है। कति महिना खाँदाखेरि लेभलमा आयो प्रेसर?
लेभलमा आउँदाखेरिमा एक महिना खाँदाखेरिमा हो, एक महिना खाँदाखेरि ठ्याक्कै लेभलमा आयो।
अँ
लेभलमा आएपछि त त्यहाँबाट त अब ऊ भयो। अब मैले यो औषधि खानु नहुने रहेछ, यो प्रेसरको औषधि चलाउनु नहुने रहेछ, यो अब के उसले कफीले हुने रहेछ, अब उसले त्यो बेला जानिएन भने अब आतुरी परेर खाइहाल्यो।
अँ अनि मन्जनहरू प्रयोग गर्नु, मन्जनको के कस्तो?
मन्जनको चाहिँ अब यस्तो त्यो मन्जनले चाहिँ यस्तो गर्छ, यो हुन्छ भन्नुभयो। अनि त त्यो खायो, त्यो मन्जन खाएपछि मन्जनले चाहिँ के गर्यो र किरा लायालाई पनि काम दियो त्यसले। अनि सबभन्दा मुख्य कुरो चाहिँ छाती दुख्ने, यस्तो घाँटी दुख्ने लाई चाहिँ धेरै राम्रो गर्यो त्यसले। रुगा लागेको बेलामा खायो पनि बिसेको नि है, रुगा लागेको बेलामा पनि अब तपाईँहरूले त क्वापै खानुहुन्थ्यो झन् है, चोक्टै खानुहुने, मैले पनि त्यस्तै गरेर खाएँ है। त्यसो गरेर खायो, घाँटी दुख्यो दुख्यो पनि बिसेको हुने है। त्यसो गर्दै गर्दै अनि अब त्यो हुँदाखेरिमा मलाई सबै थोकले ठिक भयो त्यसले चाहिँ।
अनि अरू मान्छेहरूलाई पनि कफीहरू खुवाउनु भएको थियो, त्यहाँबाट कस्तो खालको रिजल्ट पाउनुभयो?
अनि त्यहाँनिर अनि अरूलाई अब मैले त यस्तो खाएको छु, के गर्ने त, अब यो खानुपर्छ, यो चिज खानुपर्छ, यसले ठिक गर्छ ग्यास्ट्रिकलाई, मन्जनलाई यस्तो गर्नुपर्छ भनेर भनेको।
राम्रै भयो भन्ने रिजल्ट पाउनुभयो कि?
अब उनीहरूले नै खायो, अब धेरैजनाले राम्रै भयो भने भन्यो, राम्रै भयो भन्यो।
राम्रै भयो भने।
अब अहिले नै मागिरहेको छ, अब मागिरहेको छ अहिले नै। अब उनीहरूलाई मलाई ठिक भयो दिनु पर्यो भनेर भनिरहेको छ। अब उनीहरू चलिरहेको छ, चल्नु चाहिँ
हुन्छ, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँहरू दुवैजनालाई एकदम विशेष धन्यवाद।
भइरहेको छ हुनु चाहिँ।
आफ्नो चाहिँ अमूल्य समय दिनुभयो र आफूले पाएको भरपुर फाइदाको बारेमा चाहिँ सबैको माझ पुर्याउनु पर्छ राम्रो कुरा भनेर भिडियोमा बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै चाहिँ अन्तिममा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पुरा ठेगाना भनिदिनु पर्यो। नाम त भन्नुभयो, यो कुन ठाउँ हो, कहाँको मान्छे रहेछ भने जिज्ञासा हुन सक्छ र यतैको मान्छे पर्यो भने यो भिडियो मार्फत प्रयोग गर्न पनि सक्छ है त।
हुन्छ, हाम्रो ठेगाना चाहिँ
एकजनाले भन्दा हुन्छ ना ठेगाना।
नुवाकोट सूर्यगढी 2 हो, कुवापानी है। नुवाकोट सूर्यगढी 2 कुवापानीमा हामी छौँ। अनि हाम्रो ठाउँलाई चाहिँ कुवापानी भनेर भन्ने गर्छ।
उहाँहरूको कुरा तपाईँहरूले सुनिसक्नुभयो अनि उहाँहरूले एकदम यो बनावटी होइन, एकदम मनदेखि कुरा गर्नुभएको छ। उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। फेरि पनि स्वागत छ भन्नुभएको छ, फेरि पनि यो ठाउँमा आउन परोस् र फेरि फेरि पनि आउनेछु भन्ने भन्दै अब म बिदा हुन्छु। र बिदा हुनभन्दा अगाडि चाहिँ तपाईँहरू तारा घरती अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई अन गर्नुहोला, किनकि तपाईँले बेल आइकन अन गर्नुभयो, त्यो घन्टीलाई अलमा क्लिक गर्नुभयो भने चाहिँ यस्तै खालको राम्रा भिडियोहरू अपलोड हुँदा बित्तिकै तपाईँको मोबाइलमा अथवा कम्प्युटरमा नोटिस आउँछ। नोटिसद्वारा चाहिँ जानकारी प्राप्त हुन्छ र तत्काल हेर्न सक्नुहुन्छ। र तपाईँहरूले अब यो यस्तो राम्रो खालको चिज चाहिँ सबै यस्तो राम्रो कुरा सबै ठाउँ पुर्याउनु पर्छ भन्ने लाग्छ र तपाईँहरूको मनमा नि एउटा समाजसेवी मन छ भने चाहिँ यो भिडियोहरूलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र धेरै ठाउँ पुर्याइदिनु होला। र तपाईँहरू पनि डिएक्सन भनेको के रहेछ, डिएक्सनबाट हामीले के प्राप्त गर्दो रहेछ भन्ने अझै जानकारी लिन चाहनुहुन्छ र तपाईँहरू उहाँहरूका समस्या भएर अब डिएक्सन प्रोडक्ट पाएर प्रयोग गरेर फाइदा लिनुभयो, तपाईँहरू चाहिँ उहाँहरू जस्तो बिरामी नभइकन पनि हामी चाहिँ कसरी स्वास्थ्य रहिरहने, त्यो बिरामीलाई आउन नदिने अथवा तपाईँहरूसँग समस्या छ भने योले हुन्थ्यो कि भन्ने जिज्ञासा तपाईँहरूलाई छ भने चाहिँ मैले डिस्क्रिप्सनमा चाहिँ आफ्नो वाट्सएप नम्बर अनि फेसबुकको लिङ्क, फेसबुक पेजको लिङ्क, इन्स्टाग्रामको लिङ्क, टिकटकको लिङ्कहरू राखिदिएको छु। त्यहाँबाट पनि तपाईँ कन्ट्याक्टमा आउन सक्नुहुन्छ। सजिलो त वाट्सएपमा आउनुभयो भने राम्रो। र तपाईँहरू वाट्सएपमा आउँदा म्यासेज गर्दा चाहिँ डाइरेक्ट कामको बारेमा म्यासेज गर्नुहोला। हाई के छ, कता हो, घर कता के भन्ने राख्नुभयो भने म बिजी हुन्छु, त्यो रिप्लाई दिन पाउँदैन। म चाहिँ तपाईँको यो भिडियोहरू हेरेर आएको, म यो यसको बारेमा बुझ्न चाहन्छु, खास के हो भन्नुभयो भने म तुरुन्तै रिप्लाई अथवा कल गरिहाल्छु भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।